यति बेला सुगर ड्याडी भनिने एकजना व्यक्तिले ठमेल एरियामा अर्थात् काठमाडौँमा ठुलो आतङ्क मचाइरहेको छ। यो विषयमा कति जानकार हुनुहुन्छ सर तपाईँ?
म एकदमै वेल अन्डरस्टुड छु। यो विषयलाई मैले फ्रम the very beginning नोटिसमा लिएको, मिडियामा आउनु अगाडि नै यिनको आतङ्कको विषयमा मैले विभिन्न मिडिया अर्थात् न्युज पोर्टलहरू, अरू समाचार मार्फत र पब्लिक मार्फत माउथ पब्लिसिटीबाट थाहा पाइसकेका थिएँ। ठमेल एरिया अथवा त्यो एरिया जति पनि रेस्टुरेन्टहरू छ, पबहरू छ, डिस्को छ, जति पनि क्लबहरू छ, त्यहाँ उसको साम्राज्य नै चलिरहेको थियो। खास गरी एलओडी जाने, त्यस्तै अरू ठाउँमा पनि जाने र त्यहाँ उसले आतङ्क मचाउने भन्ने कुरा आएको थियो। र यो सुगर ड्याडी नामले परिचित भएको एकजना आशिष देउला नामको मान्छे रहेछ नि। हुन त यिनलाई प्रहरीले कराप ज्याप बनाएर यी लगायत 5-7 जनालाई पक्रिएर सङ्गठित अपराध र ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन खोजिरहेको वा चलाइरहेको एक्चुअली के हो त्यो अवस्था छ। र अहिले उनी राज्यको हिरासतमा छन्। र यो सुगर ड्याडी भन्ने मान्छे चाहिँ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार खालको स्याडिस्ट, एक प्रकारले भन्ने हो भने अरूलाई पीडा दिएर बहुत रमाउने, आनन्द लिने परपीडक मान्छे रहेछन्। यस्तालाई स्याडिस्ट भन्छ। करुणा नभएको, हृदय नभएको, हर्टलेस, हृदयहीन मान्छेको रूपमा यिनी परिचित छन्। अब उनी कुनै पनि क्लबहरू छिर्दाखेरि ठ्याक्क बुढो देखिने मुखुन्डो लगाउँदा रहेछन्, ठ्याक्कै हनुमानजी जस्तो देखिने, तालु खुइले देखिने। अब सुगर ड्याडीको अर्थ पनि के हो भने धनाढ्य वृद्ध अवस्थाको अथवा अधवैँसे मान्छे जो मनग्गे पैसा छ उसले टिनेजमा पुगेका केटीहरू अथवा महिलाहरूसँग रोमान्स गर्न जति पनि खर्च गर्छ भने त्यसलाई सुगर ड्याडी भनिन्छ। त्यो बा वा हजुरबा उमेरको हुनसक्छ भन्ने कुरो पनि आइरहेको छ। र त्यस्तो यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता स्याडिस्टहरू नेपालको इतिहासमा चाहिँ यो दुर्लभ घटना हो, तर विश्व इतिहासमा कतिपय भ्याम्पायर जस्तो मान्छेको रगत पिउने मान्छे पनि हुन्छ भनेर अहिले आइरहेछ। भारतमा साउथ मुभीमा तपाईँले देख्नु भएको छ कतिपय स्याडिस्टहरू अर्काको अङ्ग काटेर टुक्रा टुक्रा बनाएर आनन्दित हुने, अथवा तपाईँलाई थाहा छ सिरियल बिकिनी किलर मानिने चार्ल्स शोभराज बिकिनी लगाएका युवतीहरूको हत्यामा स्वादिष्ट आनन्द लिन्थ्यो रे। यस्तो क्रूर सोच भएको आपराधिक क्रिमिनल माइन्डसेट भएको मान्छेको रूपमा अहिले यी परिचित छन्। यी रहेछन् मस्त पैसावाल। हेर्नुहोस् है, पैसा पैसा पैसा, ओर्क्यो पैसा, फर्क्यो पैसा, ओछ्यानभरि पैसा, कमोडमा पैसा, बाथरुममा पैसा, बेडरुममा पैसा, कहाँ पैसा छैन। अब कुनै मित्रले भन्दै हुनुहुन्थ्यो उनको घरमा टोटल करोडौँ रुपियाँ थियो अरे र उनी 12-13वटा चेन भएको बक्स प्यान्ट र यस्तो यो ज्याकेटहरू लगाएर हिँड्ने र 1 लाख जति त हराए पनि थाहा पाउँदैन थियो अरे। त्यो सुगर ड्याडी भन्ने मान्छेले 1 लाख हराए पनि उसले थाहा पाउँदैन थियो।
शुक्ला,
फर इक्जाम्पल म तपाईँलाई एउटा भिडियो देखाइदिन सक्छु,
त्यो भिडियो हामी हाम्रै भिडियोमा बजाउँछौँ।
तपाईँहरू बजाउनु होला। अब उनले सेलिब्रेसन गर्ने होइन, सुरुमा चाहिँ उसले मान्छेलाई इम्प्रेस गर्दो रहेछ। विभिन्न डिस्को, पब, क्लबमा जाने, बियर खुवाउने, अनि उनीहरूलाई आनन्दसँग भोजन गराउने, अनि त्यसपछि बिस्तारै आफ्नो प्रभावमा लिने र उनीहरूलाई कब्जा गरेर किडन्याप गरेर कुनै ठाउँमा लगेर अब कोहीलाई तपाईँको पुरै तातिरहेको आइरनले ढाड र पेटमा आइरन लगाए जस्तो, कपडामा आइरन लगाए जस्तो लगाइदिने, कोहीलाई ग्राइन्डरले पुरै, कोहीलाई तपाईँको के गर्ने, कोहीलाई ग्राइन्डरमा हाल्ने, कोहीलाई यो हुन्छ नि के भन्छ नि ड्रिलर हो, ड्रिलरले घोचिदिने होइन।
ड्रिल मेसिनले घोच्ने भन्ने कुराहरू छ होइन, काटिदिने, आँखा निकालिदिने,
एकजना मान्छेको त बयान नै आएको छ सिधा कुरोमा, एकजनाको त बयान नै आएको छ। उनले के भनेका छन् भने झन्डै झन्डै ड्रिल गर्न खोजेको थियो अरे पेटमै। ल हेर्नु त कति खतरनाक कुरा छ।
ड्रिल गरौँ कि आइरन तताइदिउँ भन्दाखेरि आइरन नै उसले राम्रो ठाने।
आइरन गरौँ भन्दा अब बरु आइरनको एउटा विकल्प, कति कष्ट भयो होला त्यो मान्छेलाई ढाडमा आइरन लगाउँदा। ऊ चाहिँ फिल्मी तरिकाले पुरा हिन्दी फिल्ममा अमरीश पुरी हाँस्छ नि जल्लाद तरिकाले अट्टास हाँस्ने, र कसैलाई मलद्वारभित्र घुसाइदिने लौरोनी, कसैलाई पाइपले मारी पिट्ने, कसैलाई सिस्नुले झ्याम झ्याम हान्ने, कसैलाई अब युवतीहरू छ भने त्यस्तै गर्ने, युवकहरूको अन्डकोषलाई नै एकदम खसी बनाइदिने टाइपले काम गरिदिने, त्यस ढङ्गको स्याडिस्ट अत्यन्तै परपीडक मान्छेको रूपमा उसका दर्जनौँ घटनाहरू बाहिरियो र धरानबाट उसले त ड्रिल मेसिन नै ल्याएको रहेछ।
यो कुरो एक्सपोज भइसकेपछि
सर यो कस्तो प्रकारको रोग हो सर? यो एक प्रकारको मनोरोग नै त होला नि यो, होइन?
यो ठुलो मनोरोग हो, यो एक प्रकारको स्याडिस्ट रोग हो, अरूलाई पीडा दिएर आनन्दित हुने। अब हेर्नु उसको पारा यहाँ यस्तो है, पुरा बिन्दास मान्छे चाहिँ फेरि धेरै बुढो होइन नि। अब म बडे बापका बिग्रे हुए औलाद त भन्दिनँ यो मान्छेलाई, किनभने उनको बुवालाई गाली गर्नु हुँदैन। अब उनी धेरै पैसावाल, कुनै कम्पनीमा काम गर्दा चाहिँ फेरि दैव जस्तो देखिने, जब अफिसबाट निस्किन्छ ल हेर्नु उसले पैसा फ्याँकेको, पैसा फ्याँको तमासा देखो टाइपको। यहाँ हेर्नु हरकत, यहाँ पुरा कमोडमा पैसा, बाथरुममा पैसा, बेडरुममा पैसा, किचनमा पैसा, जताततै पैसै पैसा। र लगभग
यो पैसा बढी भएको कारणले गर्दाखेरि चाहिँ एक प्रकारको रोग देखा पर्या हो कि के हो यो?
यस्तो भयो। अब यो इजी मनी आयो, मेहनत गर्नु परेन, पैतृक थियो कि अथवा कहाँबाट आयो यो मान्छे।
होइन, 500 रोपनी भन्दा बढी जग्गा चाहिँ पुर्ख्यौली थिए भन्ने प्रकारको न्युजहरू पनि आइरहेछ सर।
कतिले के भनेका छन् भने मिडियामा आएको तथ्य अनुसार 500 रोपनीमा आधी त उनले बेचिसकेर यसै गरी उडाइदिने, मतलबै छैन, बिन्दास पाराले उडाइदिने। पहिला पहिला कसिनोमा जान्थे, अहिले क्लबहरूमा जाने। अनि त्यसपछि आफू ए बाबा तपाईँ सकेसम्म मेहनतको फल खानुहोस्, होइन भने पिता पुर्खाले आर्जिएको सम्पत्ति छ भने पनि त्यसलाई राम्रो काममा प्रयोग गर्नुहोस्। यो देशमा गरिब गुरुवा दुखी रोगी असहायलाई मद्दत गर्न म नहुनेले त गरिब दुखीलाई मद्दत गरेर आउँछु, लाखौँ मद्दत गरेको छु। तपाईँले रक्सी केटी फोकटमा पैसा उडाएर के फाइदा थियो भनेर मैले भन्नु यो व्यर्थ हुन्छ, किनभने अहिले उनी प्रहरी हिरासतमा छन्, सम्भवतः उनलाई कडा मुद्दा लाग्दैछ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ यस्तो तत्त्वलाई। म डराउनेवाला छैन, मलाई कुनै परवाह छैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। हेर्नु त त्यो बेचारा उनीहरूलाई लगेर त्यो पुरै तपाईँको ड्रिल गर्ने मेसिन सर्र करेन्टमा राखेर
सर यति बेला यहाँको कुरा काटौँ, एउटा के पनि भनाइ आइरहेको छ भने, जस्तो हामीले सुनेका छौँ भने यहाँलाई कतिसम्म जानकार छ, जस्तो ठमेलमा उहाँलाई केही व्यक्तिहरूले पक्राउ गरिसके पछाडि प्रहरीले लग्दै गर्दाखेरि, यो त अब प्रहरीहरूमाथि पनि क्वेसन उठाउला उठ्ने प्रकारको कुरा हो, तर अब त्यहाँ कस्तो प्रकारको एउटा भनाइ सार्वजनिक भयो भने नि।
होइन यसो गरौँ, यसो गरौँ, हेलो हेलो, यो प्रश्न तपाईँ नराख्नु, किनभने मैले तपाईँको अलिकति अफवाह जुन तपाईँले भन्न खोज्नु भएको छ त्यो बुझिसकेको छु। तर यति हो, सङ्केतमा कुरा गरौँ कि ऊ पैसा छर्ने, बिस्कुन छर्ने मान्छे हो। हामी सत्य सेवा सुरक्षणमा विश्वास गर्ने देशभक्त बर्दिवालको अनुसन्धानमा सल्युट गर्छौँ। नेपाल प्रहरी भनेको अनुसन्धानमा एकदम काबिल छ, ऊ कतै पनि ढल्किने कोल्टिने गर्दैन, निष्पक्ष न्याय सम्पादनको निम्ति अदालत जान्छ, अदालत न्यायको मन्दिर हो। त्यसकारण मैले भाव बुझिसकेको छु। तर त्यो मान्छे चाहिँ सेटिङ गर्न भयङ्कर सिपालु। तर पनि अब अहिले कानुनको लामो हातले उसको कठालो करप ज्याप बनाएको छ, अपराधको घडा भरिएको छ। एउटा कुरा तपाईँलाई थाहा छ, जल्लाद प्रवृत्ति भन्छ के, एकदम खुङ्खार। यहाँ ऊ मात्रै होइन, राजनीतिक जल्लादहरू अब चिनिराखौँ, हाउडेहरू छन्, एक रुपियाँ नतिरिकन मैले त करोडौँ ब्लड मनी दिएर मान्छे यहीँ भन्ने हाउडे छ। समाजसेवाको ढोङ रच्ने त्योभन्दा खुङ्खार सुगर ड्याडी त यहाँ अरू छन्, नाम नल्याउन। तपाईँले युट्युबमा आएर भाइरल भएर ठुल्ठुला स्वरमा कराएर अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाँक दिने, यो गर्छु त्यो गर्छु भन्ने एउटा पूर्वतिरको हाउडे देखिरहनु भएको छ। त्यो झन् खतरनाक, सुगर ड्याडी भन्दा नि खतरनाक प्रवृत्तिको मान्छे चाहिँ त्यो स्याडिस्ट। त्यस कारणले गर्दाखेरि उसले त पायो भने सबलाई गोली हान्छु भनिरहेछ।
यति बेला सर यो अब जुन पीडितहरू आइरहेका छन्, अब जुन प्रकारले एकजना मेरो साथीको आँखा निकालेर फालिदिए, धेरैजना व्यक्तिहरू चाहिँ अब धेरैजना व्यक्तिहरूको हात चुडेको छ, खुट्टा छैन भन्ने प्रकारको जुन प्रकारको झनै झन् जुन प्रकारको कान काटियो, औँलाहरू छैनन्, आँखा फुटाइएको छ भन्ने व्यक्ति पीडितहरू हुन्छन् नि, छन् नि, तिनीहरूले अब न्याय पाउला?
मेरे आमै मुटु र कलेजो खाने टाइपका हलिउडको हरर मुभीमा, हलिउडको हरर मुभीमा नदेखिने सिनहरू वास्तविक जीवनमा भारत लगायत कतिपय देश, मेक्सिकोमा, कोलम्बियामा, नेपालमै घटेको घटनाहरू छ।
तिनीहरूले अब कस्तो प्रकारको न्याय पाउला?
जस्तो बच्चाहरूको अङ्ग काटेर कति पापी होला, कति अपराधी होला, बच्चालाई अङ्गभङ्ग गरेर माग्न पठाउने अपराधीहरू पनि छन्। त्यस्ता जल्लाद, मानव राक्षस, नरपिपासु, त्यस्ता नरपिचास रक्त पिपासुहरूको के कुरा गर्ने? अनि अर्को कुरो
होइन सर, अब यो त्यही त मैले भने पीडितहरूले न्याय कस्तो प्रकारको न्याय पाउला अब?
अहिले यहाँ हुन त हेर्नुहोस्, भन्नेहरूले के भन्छन् भने उसले अब तपाईँ हामी जस्ता मान्छे होइन कि यसो ट्याब्लेट स्याब्लेट खाने ट्यापे टाइपका अथवा त्यस्तै किसिमका मान्छेहरूलाई त्यस्तो काम गरौँ भन्छन्। I don't believe. त्यो मात्रै होइन, त्यस्ता मान्छेहरू झल्लु मान्छेलाई मात्रै यातना दियो भनेर हो, जसलाई गरे पनि अपराध अपराध हो।
होइन, जसलाई गरे पनि अपराध त अपराध हो नि सर, होइन?
Right, you are absolutely correct. पहिलो कुरा त्यो हो, चाहे त्यो तपाईँको ड्रगिस्टलाई गरोस्, चाहे सर्वसाधारणलाई, चाहे विद्वानलाई गरोस्, चाहे जसलाई गरोस्, अपराध भनेको अपराध हो। अपराध शास्त्रमा त्यो अपराधकै रूपमा दर्ज हुन्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ।
अब सजग चाहिँ कसरी हुने?
अब सुन्नु,
अब चाहिँ ठमेलमा जसरी डान्स बारमा जति पनि जान्छन् नि हाम्रा युवा युवतीहरू होइन, उनीहरू चाहिँ कसरी सजग हुने? अब चाहिँ ऊबाट चाहिँ
होइन, ऊ त अहिले हिरासतमा छ, तर उसले छाडेका उसका चेला चपेटा कति होलान्?
फेरि भाग्न सक्छ नि त,
ऊ एक दिन जेलबाट छुटेपछि ऊ रूपान्तरित हुन्छ कि हुँदैन हिरासत वा जेलबाट छुटेपछि भन्ने अहम प्रश्न हो। अब कानुनको फन्दामा त ऊ पर्यो, बडो धनाढ्य एकदम पैसा हुन त नेपालको सबभन्दा धनी मान्छे ऊ होइन।
होइन, उसको दुईटा रूप देखियो के सर। एक प्रकारले अफिसमा काम गर्दाखेरि देवदास संसारको सबैभन्दा सोझो, र जति बेला रात पर्छ क्लबमा जान्छ नि त्यति बेला संसारको सबैभन्दा डेन्जर राक्षस जस्तो देखियो कि यहाँ।
यस राक्षस त्यस्तो किसिमको व्यक्तित्व देखियो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कानुनले कडा अनुसन्धान गरेको छ, ती पीडितहरूको आँसुले त्यसलाई पोल्यो। त्यस्तो मान्छेलाई जसको औँला छिनेको छ, जसको आँखा निकालिएको छ,
आँखा फुटेको छ, आँखा छैन,
को को पर्छन् उनीहरू चाहिँ
होइन। अब ती वास्तवमा भन्ने हो भने हुन त ती पनि त्यस्तै टाइपका हुन्, के हुन्, उनीहरूको कारोबार मिलेन अनि फन्दामा परे अथवा उसले पैसा तिर्नुपर्ने थियो, यिनीहरूले तिरेनन्,
फन्दामा परेकाहरू भनौँ विशेष त।
यहाँ त के कुरा आयो भन्दाखेरि पनि जुन ती अहिले जुन पीडितहरू आइरहेछन् नि, तिनीहरूले चाहिँ जुन आशिष देउला भन्नेलाई चाहिँ केटीको केसलाई लिएर चाहिँ फसाउन लागे, त्यो भएर चाहिँ मैले तिनीहरूलाई यो सजाय दिएको हो भन्ने कुरा आइरहेछ नि त।
त्यसकारण त्यो गर्यो। अब यो अनुसन्धानको पाटो भयो। यो विषयमा पनि जब प्रश्न उठेपछि दुधको दुध पानीको पानी छुट्याउने गरी राज्यले अनुसन्धान जरुर गर्छ, यसमा फरक छैन। तर सत्यको यो पाटो नहुन पनि सक्छ, अर्को पाटो पनि हुन सक्छ।
नहुन सक्छ?
सर यो
त त्यो हो भने पनि एकछिन let me tell, त्यो हो भने पनि त उसले कानुनी उपचार खोज्नु पर्यो नि त, त्यसको सजाय।
सजाय कस्तो दिने?
अनि उसले एकै क्षणमा आवेशमा क्षणिक भावावेशमा आएर गरेको घटना त होइन, प्री प्लानमा अपहरण शैलीमा गरेको छ। फेरि एउटा मात्रै घटना होइन, दर्जन घटना आइरहेका छन्।
हेर्नुहोस् त, सापट्टि लिएको पैसा फिर्ता लिन जाँदा उल्टै के अरे आइरन तताए माग्नु पर्यो।
हो, अब तपाईँको ड्रिलर मगाएको छ, उसको त तपाईँको एउटा कुरा के भने पैसा फिर्ता दिँदैनन्, कसैले दिएनन् भने अब त्यसको लागि कानुनी उपचार छैन। अरूको चाहिँ पैसा डुबेको छैन, अरूले ऋण फिर्ता लिनको लागि कानुनको शरणमा गएका छैनन्। उसलाई कसले रोक्यो, कसले कानुन हातमा लिन भन्यो, किन त्यस्तो उदण्ड गतिविधि गरेको छ उसले? त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, यो सुगर ड्याडी भन्ने मान्छे बहुत खतरनाक।
यो जुन आशिष देउल जुन सुगर ड्याडी भन्नेले जुन डान्स बार क्लबभित्र जाँदाखेरि किन ऊ लगाएको होला, त्यो नकाब लगाएको होला, बाहिर आउँदाखेरि फेरि चेन्ज जुन साधारण हुनुपर्ने किन? उसको रहस्य
तपाईँ आशिष देउला भएर सोच्नु त, तपाईँ एकदम परपीडक क्रूर मान्छे हुनुहुन्छ, अपराध लुकाउन चाहनुहुन्छ। अपराधीले त नकाबभित्र आफ्नो असली चेहरा छोप्न खोजेको, बाहिर त उसको कम्पनी छ, कम्पनीमा मस्त पैसा कमाएर बसेको होला ऊ, उसको एउटा छुट्टै व्यक्तित्व छ, उसले कारोबार गर्छ, उसको समाजमा छुट्टै रेपुटेसन होला, तर ऊभित्र लुकेको शैतानलाई उसले नकाबभित्र लुकाउन खोज्यो क्या, बाहिर देखाउन चाहेन।
के? हजुर,
उसको अनुहार भनेको त भोलि चिन्छन् मान्छेले, त्यो भएर हेर्दाखेरि बुढो बुढो जस्तो देखिने त्यस ढङ्गको अनुहार उसले बनायो नकाबमा।
सर यति बेला अब हामी अन्तिममा आउनु चाहिँ यो घटनालाई हामी धेरै कुराकानी पनि गर्दैनौँ, अर्को एपिसोडमा कुराकानी गरौँला। जस्तो यो जसरी अब हाम्रो देशमा यस्तो क्रूर अपराध गर्ने व्यक्तिलाई हाम्रो संविधानले, हाम्रो कानुनले कति र कस्तो प्रकारको कुन तहको सजाय, के सजाय हुन्छ, के सजाय हुन्छ?
हदै हदैसम्म कारवाही गर्नुपर्छ। हेर्नुहोस्, हाम्री चेली तिज छेकामा ममता काफ्लेको जुन ढङ्गको एउटा बेपत्ता हुने अवस्था आयो, त्यसले हामी स्तब्ध भएका छौँ। कहाँ हुनुहुन्छ ममता काफ्ले? जीवित हुनुहुन्छ भने 1% भेटिनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन भने उनका अपराधीहरूलाई पनि, उनलाई समाप्त पार्ने अपराधीहरूलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जसरी मुना पाण्डेको अपराधीलाई अहिले कानुनी सजाय दिइँदैछ ट्याक्ससमा, भर्जिनियामा पनि हुनुपर्छ भनिरहँदा फेरि यो दसैँ ताका अर्को एउटा मानव राक्षस जल्लाद कहाँबाट अवतरित भयो, तहल्का मचाएको छ।
त्यसको अनुहार देख्नु भएको छ तपाईँले?
र एउटा कुरो होइन, मैले कहाँ देख्नु नि यस्तो होइन, उसको असली फोटो नै आएको छैन।
हजुर देख्नु नै, फोटोमा देख्नु भएको छ? आएको छैन है?
ए अँ एउटा फोटो चाहिँ आएछ, फोटो आएको छ, फोटो हेर्दा त नपत्याउने छ नि, नपत्याउने साधारण।
आएको छ। ए नपत्याउने है। हाइट कस्तो छ? हाइट चाहिँ?
हाइट तपाईँ जत्रै होला, ठिक ठिकै 5 फिट 5.5 फिट होला, 5.5 फिट होला।
ए म जत्रै हो, फुच्चे फुच्चे। ए
होइन, हेर्दा कुनै राक्षस एकदम अजङ्गको कुनै तपाईँको एकदम रातदलको भीमे जस्तो 6.5 फिट त्यस्तो होइन। उसको मन चाहिँ कठोर क्रूर। ए बाबा, सोसियल मिडियातिर भाइरल भइरह राजनीतिक महत्त्वाकांक्षा राख्ने पूर्वतिरको एउटा हाउडे पनि त हेर्दाखेरि हनुमान जस्तो देखिन्छ, तर कति क्रूर छ हेर्नु त, हनुमान त सज्जन हो नि त। त्यस कारणले गर्दाखेरि अनुहार हेर्दै राक्षस जस्तो देखिन्छ नि त अनुहार चाहिँ। तर मैले तपाईँलाई एउटा कुरा के भनौँ भने, यो कोही गेरु वस्त्रभित्र ढोङ्गी बाबा छन्, कोही माताको स्वरूपमा छन् यस्ता, कोही सुगर ड्याडीको भेषमा छन्, कोही विभिन्न पहिरनमा छन्। तपाईँलाई एउटा कुरा थाहा छ, भारतमा समेत यी बाबा भनाउँदाहरू एक दर्जन बाबा राम रहिमदेखि अरू अहिले कहाँ छन्? जेलमा, तिहार जेलमा चक्की पिसिरहेका छन्। त्यस कारणले गर्दाखेरि बहुत शान्त, सभ्य, भव्य, गरिमामय देखिने मान्छेभित्रको त्यो कालो अनुहार भूत जस्तो, हलिउड मुभीमा, हरर मुभीमा देखिने सिन जस्तो हेर्दै पनि आङ श्रिङ्ग गर्छ, झस्याङ्ग हुन्छ, घटना सुन्नै सकिँदैन। हुन त यो बनावटी हो, अलिकति मसला घोलेको छ, ती पीडित भन्नेहरू पनि त्यस्तै लाइनका हुन् भन्नेहरू छन्, तर कुरा त्यस्तो होइन। किनभने तिनीहरू यदि त्यस्ता थिए भने तिनीहरूलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्न सकिन्थ्यो। तर यो सुगर ड्याडीवाला जुन केस आयो नि, यो मान्छेको अपराध शास्त्रमा कतिवटा अपराध लिपिबद्ध भयो, यसले कतिवटा अपराध गर्यो, यसको ग्रुप छ, गुट होला, त्यो सारा ऱ्याकेट तोड्नुपर्छ। सायद प्रहरी त्यसमा लागेको छ। हिजो मात्रै मैले एकजना डिआइजी, भूतपूर्व डिआइजी साहबको इन्टरभ्यू हेरेको थिएँ। दुई प्रकारले मान्छेले अपराध गर्छ, एउटा आवेशमा गर्छ, आवेशमा गर्ने अपराधप्रति उसलाई पश्चाताप हुन्छ। तर यो मान्छे त विचित्र निस्क्यो रे, प्रहरीको कस्टडीमा उसले त म जाँड रक्सी केही पनि खान्न भन्छ रे, एउटा कुरो, म त सिधा मान्छे हो भन्छ रे, अर्को कुरो उसले त एकदम सती, एकदम आफूलाई अति पवित्र दाबी गरेको अवस्था छ। हुन त हेर्नुहोस्, एकदम कठोर क्रिमिनल मान्छे गल्दैन, तर जो मान्छे कमलो मनको हुन्छ, जो इमान्दार हुन्छ, त्यो मान्छे तुरुन्तै पश्चातापमा आउँछ। यो मान्छेलाई पश्चाताप छैन, त्यसकारण भोलि फेरि अर्को गल्ती गर्न सक्छ। यहाँ तपाईँलाई थाहा छ, छोपा रुस्तम टाइपले दादा बचाइदिनु पर्यो, मलाई बचाइदिनु पर्यो, मेरा दुई बालबालिकाहरू छन्, म मर्ने भएँ, लौन नि दादा भन्छन्, एक्टिङ गर्छन् अनि विभिन्न किसिमका तानाबाना गर्छन्, नाटक गर्छन्। तर भाइटिका लगाउने बहिनी वा दिदी सोचेकाहरू पछि राक्षस जस्तो भएर निस्किएका पनि, नारीका नाउँका कलङ्कहरू पनि हामीले समाजमा देखेका छौँ। भगवान्ले बहुत दण्ड दिन्छन् तिनीहरूलाई। र यो सुगर ड्याडीवाला मान्छे पनि यो लडतर होइन, यो पुरै सेटिङमा छ, यसलाई राजनीतिक संरक्षण नहोस्, म यही भन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
र यस्तो अपराधीहरू संसारमा काहीँ पनि जन्मिन नसकोस्। फेरि पनि म भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै राष्ट्रियता हुँदैन, भाषा भेष देश हुँदैन। यस्ता अपराधीहरू जहाँ गएर पनि जल्लादी काम गर्न सक्छन्। कडाभन्दा कडा सजाय दिएर सबक सिकाउनु पर्छ। मेरो फेरि यो सुगर ड्याडी भनिनेछ, कुनै रिस पनि छैन, केही पनि छैन, नराम्रो पनि छैन। ऊ सुध्रिन्छ, ऊ रत्ताकर डाकुबाट वाल्मीकि जस्तो रूपान्तरित हुन चाहन्छ भने उसले अब कन्फेसन्स गर्नु पर्यो, अपराध बोध गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। राम्रो बनेर आयो भने त वाह भनौँला नि। सधैँभरि हामीले अपराधीकै ट्याग भिडाउनु पर्छ भन्ने त छैन, तर यो मान्छे रूपान्तरित हुने सम्भावना न्यून छ भनेर सुरक्षाकर्मीहरूले भनिरहेका छन्।
Thank you so much sir.
हस् हस् सर, धन्यवाद।
Thank you.